उनकै तस्बिर मुटुमा राखेको, मुटुमा राखेको, मैले फेरि शिलालाई ताकेको। फुलमा भमरा आउँदै गर निर्माया माया नमार, मुटुमा राखेको, मुटुमा राखेको, मैले फेरि शिलालाई ताकेको। फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
शाबास।
ए खोज्यौ तिमीले मसँग गाउनलाई, मसँग गाउनलाई, के सोच्यौ र पिरती लाउनलाई? फुलमा भमरा आउँदै गर निर्माया माया नमार, मसँग गाउनलाई, मसँग गाउनलाई, के सोच्यौ र पिरती लाउनलाई? फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
ए कति राम्रो रूप रहेछ आलेको, रूप रहेछ आलेको, त्यही रूपले पक्लकै ढालेको।
पछि लगाइ नि
फुलमा भमरा आउँदै गर निर्माया माया नमार, रूप रहेछ आलेको, रूप रहेछ आलेको, त्यही रूपले पक्लकै ढालेको। फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
शाबास। हे आलिफ भाइले पाउँथे नि कन्ने, पाउँथे नि कन्ने, ए राम्री भेटे अन्टिनी नभन्ने। फुलमा भमरा आउँदै माया निर्माया माया नमार, पाउँथे नि कन्ने, पाउँथे नि कन्ने, राम्री देखे अन्टिनी नभन्ने। फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
जिल्लातिर उनको मन गएको, उनको मन गएको, किन होला बद्रीलाई रिस लागेको? फुलमा भमरा आउँदै गर निर्माया माया नमार, उनको मन गएको, उनको मन गएको, किन होला बद्रीलाई रिस लागेको? फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे शिलाले हो हाम्रो पालाको, हाम्रो पालाको, छालै हेरे थाहा हुन्छ गालाको। फुलमा
आउँदै गर निर्माया माया नमार, हो हाम्रो पालाको, हाम्रो पालाको, छालै हेरे थाहा हुन्छ गालाको। फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार। शाबास।
ए दिदीलाई नि कुमार मन पर्छ, कुमार मन पर्छ। हाँस्न बोल्न उमेरले के गर्छ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार। कुमार मन पर्छ, कुमार मन पर्छ। हाँस्न बोल्न उमेरले के गर्छ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार। आउँदै गर निर्माया माया नमार।
ए भाइ जन्मिन भो धेरै ढिला, भो धेरै ढिला, ए मेरै पनि दिदी हुनी शिला, फुलमा भमरा आउँदै गर निर्माया माया नमार। भो धेरै ढिला, भो धेरै ढिला, ए मेरै पनि दिदी हुनी शिला, फुलमा भमरा आउँदै गर निर्माया माया नमार। आउँदै गर निर्माया माया नमार। बुझ्नुभयो भाइ?
हे बुझ्दै हिँड्छ को कति टाठो छ, को कति टाठो छ, भाँजो हाल्न यही बद्री बाटो छ। फुलमा भमरा आउँदै गर निर्माया माया नमार। को कति टाठो छ, को कति टाठो छ, भाँजो हाल्न यही बद्री बाटो छ। फुलमा भमरा आउँदै गर निर्माया माया नमार। आउँदै गर निर्माया माया नमार।
हे मैलाई हेर्दै बटार छन् परेला, बटार छन् परेला, ए नखाउ भन्दा छिपेको करेला, फुलमा भमरा आउँदै गर निर्माया बटार छन् परेला, बटार छन् परेला, नखाउ भन्दा छिपेको करेला, फुलमा भमरा आउँदै गर निर्माया माया नमार। आउँदै गर निर्माया माया नमार।
ए आउन दिदी, आउन दिदी पिरती सार्न, पिरती सार्न, क्यार्नी होला बद्रीको मेघ मार्न। फुलमा भमरा आउँदै गर निर्माया माया नमार। पिरती सार्न, पिरती सार्न, क्यार्नी होला बद्रीको मेघ मार्न। फुलमा भमरा आउँदै गर निर्माया माया नमार। आउँदै गर निर्माया माया नमार।
हे प्रस्ताव राखे भन्दिनन् तिनले नै, भन्दिनन् तिनले नै, किन बाटो छेक्दैछौ मेरो दाई।
फुलमा भमरा आउँदै गर निर्माया माया नमार। भन्दिनन् तिनले नै, भन्दिनन् तिनले नै, ए किन बाटो छेक्दैछौ मेरो दाई। फुलमा भमरा आउँदै गर निर्माया माया नमार। आउँदै गर निर्माया माया नमार।
शाबास।
हे दिदी ताक्छौ गीत गाउने बेलामा, गीत गाउने बेलामा, पर्छौ कुन दिन मगरको फेलामा, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, गीत गाउने बेलामा, गीत गाउने बेलामा। ए पर्छौ कुन दिन मगरको फेलामा, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
धन्यवाद छ दर्शक महानुभाव। आजको यो रमाइलो आदरणीय अध्यक्ष रमेश विजीज्यू लगायत उहाँको नेतृत्वमा दोहोरी गीत प्रतिष्ठान नेपालको टिम आज यो नेपाल रोधी घरमा छ र खास गरी आज यहाँ आउनुको उद्देश्य भनेको रमाइलो गर्ने मात्रै होइन, हामीले यहाँ गीत गाएर केही सहयोग पनि हामी प्राप्त गर्दैछौँ। त्यो सहयोग भनेको कलाकारको लागि जुन यो कोरोना कोभिड-19 को कारणले गर्दाखेरि अप्ठ्यारोमा परेका कलाकारहरू जसको घरमा चुलो बलेको छैन उहाँहरूको घरमा चुलो बाल्ने प्रयास संस्थाले गरिरहेको छ। त्यस अन्तर्गत त्यही अभियानलाई साथ दिँदै यी नेपाल रोधी घरले आज हामीलाई आमन्त्रण गरेको थियो र उहाँहरूको सहयोग हामीले ग्रहण गर्नको लागि र सँगसँगै आइसकेपछि दुई चारवटा दोहोरी त गाउनै पर्यो भनेर हामीले दोहोरी गीत पनि गायौँ, यो रमाइलो गऱ्यौँ। हामीले दोहोरीमा जेसुकै भने पनि यहाँ धेरै श्रद्धेय आदरणीय हाम्रो चाहिँ नाता, हाम्रो दिदीबहिनीको नाता, दाजुभाइको नाता अर्थात् चाहिँ दिदीभाइको नाता, त्यो नाता चाहिँ हाम्रो सधैँभरि कायम छ, रहनेछ। र त रमाइलो चाहिँ धेरै गरियो। खास गरी आज आदरणीय अध्यक्षज्यूको दोहोरी सुन्दाखेरि म पनि अलिकति भावुक भएँ र उहाँको चाहिँ आशा छ अहिले के महिना असार हो होइन, असार हो, अब असार त अलि ढिलै होला, कोरोना पनि छ, असोज कार्तिक मक्सिरसम्ममा हाम्रा चेलीहरूले फेरि त्यसरी शब्दबाणले घोच्न नपाउने गरी त्यस्तो किसिमको वातावरण हामीले चाहिँ बनाउनु पर्छ। अध्यक्षज्यू thank you so much, हामीले रमाइलो गऱ्यौँ र आज अलिकति अब यो कस्तो कलाकारलाई गाह्रो, मास्क लगाएर गाउँदाखेरि स्वर पनि बिग्रिने, त्यही भएर मास्क पनि सबैको खल्तीमा छ। अब बरु कोभिड लागे लागोस्, तर कलाकारको चाहिँ संस्थाको यो अभियानमा चाहिँ हामी जोडिनु नै पर्छ भनेर हामी चाहिँ आज यहाँ आएका छौँ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यी नेपाल रोधीघर, राजन छेत्री, हाम्रो विष्णु शर्मा, बालकुमार श्रेष्ठ लगायत सबैप्रति हामी हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ हजुरहरू सम्पूर्णलाई। अब मैले धेरै थप व्याख्या गरिरहनु पर्ला जस्तो लागेन, सबै कुराहरू यहाँहरूकै मुखबाट पनि आइसकेको छ। गीत मार्फत हाम्रो दर्शक महानुभावहरूले रमाइलो पनि लिइसक्नु भएको छ। अब भने आजको हामीले जुन सुरुवातमा विशेष भनेका थियौँ त्यही विशेष कार्यक्रमलाई जोड्न चाहन्छौँ र यो कार्यक्रम, यो विशेष कार्यक्रमलाई जोड्नुभन्दा अगाडि हामीले सम्झिनै पर्छ, अहिले अमेरिकामा हुनुहुन्छ, खास उहाँको यति बेला भौतिक शरीर यहाँ अझै उपस्थित भएको भए अझै हामीलाई गर्व हुन्थ्यो, रमाइलो हुन्थ्यो, खुसी हुन्थ्यो। राजन छेत्रीलाई यहाँबाट धेरै धेरै सम्झिँदै यी नेपाल रोधी घरका सञ्चालक समितिका सदस्य लोकप्रिय सम्पादक आदरणीय विष्णु शर्मालाई म स्टेजसम्म निमन्त्रणा गर्छु र हामीले खुलाउनै पर्छ अब भने ढिला गर्नु हुँदैन र हामीले गीत सङ्गीतबाट कमाएको केही पैसा आपद विपदमा रहेका कलाकारहरूलाई सहयोग गर्नका लागि केही मद्दत पुगोस् भनेर नै हामीले यो कार्यक्रम गर्दैछौँ। विशेष गरिकन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाललाई नेपाल दोहोरी घरको तर्फबाट केही रकम, जुन रकम मैले खुलारै भन्न चाहन्छु, रु 1 लाख नेपाल दोहोरी घरको तर्फबाट र अमेरिकामै रहेर नेपाली गीत सङ्गीतलाई माथि पुर्याउनको लागि अरूत्र खटिरहनुहुने लोकप्रिय सर्जक आदरणीय नवराज पन्तको तर्फबाट रु 25,000 जम्मा जम्मी गरेर रु 1,25,000 हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाललाई हस्तान्तरण गर्दैछौँ र सो रकम ग्रहण गरिदिनु हुनको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका आदरणीय केन्द्रीय अध्यक्ष रमेश विजीज्यू र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी वरिष्ठ उपाध्यक्ष एवं कोरोना कोष अथवा कोभिड कोषको संयोजक पनि हुनुहुन्छ आदरणीय रिता थापा दिज्यू, दुवैजनालाई संयुक्त रूपमा रकम ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। र यति बेला ग्रहण गर्दै हुनुहुन्छ संस्थाका आदरणीय अध्यक्ष रमेश विजीज्यू, त्यसै गरी वरिष्ठ उपाध्यक्ष रिता थापाज्यू। यो हाम्रो सानो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरूको यो गरिमामय उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ। र सोही क्रममा एउटा अर्को सानो सहयोग हामी कलाकारहरूकै एउटा सङ्गठन, विशेष गरिकन म्युजिक भिडियो कलाकार सङ्घ, जसले पनि धेरै कलाकारहरूको लागि राहतको काम गरिरहेको छ, धेरै सहयोग जुटाएर पीडितलाई सहयोग गरिरहेको छ। सोही अवसरमा चाहिँ हामीले म्युजिक भिडियो कलाकार सङ्घलाई पनि थोरै सहयोग गर्ने निर्णय गरेका छौँ र सोही रकम ग्रहण गरिदिनुको लागि म्युजिक भिडियो कलाकार सङ्घका अध्यक्ष लोकप्रिय निर्देशक नायक आदरणीय शङ्कर विशीज्यू, सँगै हाम्रो उपाध्यक्ष महेन्द्र गौतमज्यू, त्यसै गरी कोषाध्यक्ष देवेन्द्र छेत्रीज्यू, त्यसै गरी महासचिव सुनिल लामिछानेज्यू, सबैलाई म एकमुष्ट रूपमा ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। र हामीले उहाँहरूलाई यति बेला चाहिँ थोरै रकम आगामी दिनहरूमा अझै पनि सहयोग गर्ने बाचा प्रतिबद्धताका साथमा अहिलेलाई भने रु 20,000 नेपाल हृदय घरको तर्फबाट सहयोग गरेका छौँ। हजुर, धेरै धेरै धन्यवाद छ। यो हाम्रो सानो अनुरोधलाई यहाँहरूले सरस स्वीकार गरेर ग्रहण पनि गरिसक्नु भएको छ। अब भने आजको कार्यक्रम निकै रमाइलो अवश्य पनि भएको छ र तुलनात्मक रूपमा अलिकति लामो पनि भएको छ, तर लामो महसुस गर्नुहुने छैन। प्रत्येक टुक्कामा हाम्रो आदरणीय दर्शक महानुभावहरू रमाउनुहुनेछ। यसका साथसाथै आजको यो विशेष प्रस्तुतिबाट हामीले पनि बिदा माग्ने बेला भइसकेको छ। यतिन्जेलसम्म हामीलाई साथ दिनुहुने, गिटारमा साथ दिनुहुने राजकुमार समाल, बाँसुरीमा साथ दिनुहुने पूर्ण थापा, सारङ्गीमा साथ दिनुहुने राजेन्द्र गन्धर्व, किबोर्डमा साथ दिनुहुने झलक सङ्गीतम, मादलमा साथ दिनुहुने दीपक समीप, अर्का मादलमा साथ दिनुहुने सुनिल बरदेवा र अक्टोप्याडमा साथ दिनुहुने पदम छेत्री र क्यामेरामा साथ दिनुहुने सुरेश श्रेष्ठ, अर्का क्यामेरामा साथ दिनुहुने अनिल विष्ट र अर्का क्यामेरामा साथ दिनुहुने प्रेम खनाल र हाम्रो रेकर्डिङ पार्टमा रहेर साथ दिनुहुने आर्यम सङ्गीत भान्जा र यस कार्यक्रमका सम्पादक विष्णु शर्मा र सिङ्गो नेपाल ज्योति घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
हे कोही बोल्दैनन् छेउमा आएर, छेउमा आएर, यो जीवनमा उसकै दाग लाएर फुलमा भमरा
आउँदै गर निर्माया माया नमार, छेउमा आएर, छेउमा आएर, यो जीवनमा उसकै दाग लाएर फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
ए भाछ भेट मायाले रुझाइदेऊ, मायाले रुझाइदेऊ, लौ न प्रीति उनको मन बुझाइदेऊ। फुलमा भमरा आउँदै गर निर्माया माया नमार, मायाले रुझाइदेऊ, मायाले रुझाइदेऊ, लौ न प्रीति उनको मन बुझाइदेऊ। फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे भो चाहिएन सल्लाह र आरती, सल्लाह र आरती, रुहाएर आफैले धर धर दे।
आउँदै गर निर्माया माया नमार, सल्लाह र आरती, सल्लाह र आरती, रुवाएर आफैले धर धरती फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार। शाबास।
ए के भनौँ म तर्किँदै हिँड्नेलाई, तर्किँदै हिँड्नेलाई, हातको हिरा खसेसी चिन्नेलाई, फुलमा भमरा आउँदै गर निर्माया।